आज हाम्रो टपिक छ average or accounting rate of return है। यसमा हामीले यो नन डिस्काउन्टेड टेक्निक हो क्यापिटल बजेटिङको, जुन क्यापिटल बजेटिङको टुल्सहरू छ नि, टेक्निक छ नि, त्यो टेक्निकमा दुईवटा छ क्या नन डिस्काउन्टिङ एप्रोच। एउटा छ पे ब्याक पिरियड, अर्को के छ त भन्दा पे ब्याक पिरियडमा त्यो इयरबाट हामीले डिसिजन लिन्छौँ, पे ब्याक पिरियड भनेको इयर निकाल्छौँ। अनि यो एभरेज अथवा एकाउन्टिङ रेट अफ रिटर्नमा एउटा त्यस्तो रेट अफ रिटर्न निकाल्छौँ, एउटा रेट अफ रिटर्न निकाल्छौँ। त्यो रेट अफ रिटर्न अनुसार हामीले के गर्छौँ त डिसिजन दिन्छौँ है। हामीलाई कस्ट अफ क्यापिटल दिएको हुन्छ क्वेसनमा, त्योभन्दा बढी आयो भने प्रोजेक्टलाई हामीले के गर्छौँ, एक्सेप्ट गर्छौँ है त। म्युचुअली एक्सक्लुसिभमा सबैभन्दा बढीलाई एक्सेप्ट गर्छौँ भने इन्डिपेन्डेन्टमा कस्ट अफ प्रोजेक्टभन्दा बढी भएका सबैलाई के गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ भने हामी के लेख्छौँ, डिसिजन लेख्छौँ। यसमा हामीले के निकाल्छौँ, रेट निकाल्छौँ। यो कुन एप्रोच हो, नन डिस्काउन्टिङ। यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन, फ्याक्टर युज गर्दैनौँ के, हो कि नै? अरू सबैमा पिबिआइएफए युज गर्छौँ नि, यसमा त पिबिआइएफए त्यस्तो हामीले युज गर्दैनौँ, पिबिआइएफ युज गर्दैनौँ। अब हेर्नुहोस् त एआरआरको फर्मुला के रहेछ त भन्दा average net income upon average investment है। यो सम्झिन पऱ्यो, average net income upon average investment है। अब वेयर एभरेज इन्भेस्टमेन्ट निकाल्ने कसरी, यो तलको एभरेज इन्भेस्टमेन्ट निकाल्ने कसरी भन्दा त्यहाँ लगानी गरेको पैसा दिन्छ र स्क्र्याप भ्यालु दिन्छ। लगानी गरेको पैसा र स्क्र्याप भ्यालु दियो भने दियो, नत्र भने स्क्र्याप भ्यालु के राख्ने, जिरो राख्ने है। त्यहाँ इनिसियल इन्भेस्टमेन्ट दिन्छ नि त लगानी गरेको, कस्ट अफ प्रोजेक्ट भनेको लगानी गरेको amount plus scrap value upon two गरेपछि के आउँदो रहेछ, एभरेज इन्भेस्टमेन्ट। यो तलको आयो। अनि एभरेज नेट इन्कम भनेको टोटल नेट इन्कमलाई नम्बर अफ इयरले डिभाइड गर्छौँ। जति वर्षको त्यो नेट इन्कम प्रत्येक वर्ष हुन्छ नि, जति वर्षको त्यो इन्कम जोड्छौँ त्यतिले के गर्छौँ, डिभाइड गर्छौँ। अब अर्को कुरा, अरू सबै क्वेसनमा हामीले जस्तो यो सेभेनभन्दा अगाडि जुन हामीले कतिवटा गऱ्यौँ, छवटा क्वेसन गऱ्यौँ, छवटा टुल्स युज गऱ्यौँ, त्यहाँ चाहिँ सिएफएटी चाहिन्छ, क्यास फ्लो चाहिन्छ। क्वेसनमा हामीलाई के दिन्छ, क्यास फ्लो दिन्छ भने यसमा हामीलाई क्यास फ्लो चाहिँदैन, हामीलाई के चाहिँदो रहेछ, नेट इन्कम। यसमा हामीलाई के चाहिन्छ, नेट, हेर्नुहोस् त है, यसमा हामीलाई के चाहिँदो रहेछ, थोरै है, इन्भेस्टमेन्ट त भइहाल्यो, average net income। Net income directly दियो भने त ठिकै छ, नेट इन्कम डाइरेक्टली दिएन भने हामीले नेट इन्कम कसरी निकाल्छौँ, क्यास फ्लो माइनस डेप्रिसिएसन गर्छौँ। के अरे नेट इन्कम निकाल्ने कसरी, हामीलाई जुन सिएफ दिन्छ नि क्यास फ्लो, क्यास फ्लोबाट डेप्रिसिएसन घटाइसकेपछि के आउँछ, net income। Directly net income दियो भने त ठिकै छ, प्रायः जस्तो त एआरआर मात्रै सोध्दैन, अरू पनि सोध्छ, त्यही भएर हामीले क्वेसनमा क्यास फ्लो दिन्छ। क्यास फ्लोबाट डेप्रिसिएसन घटाइसकेपछि हाम्रो के आउँछ त, नेट इन्कम। अब क्यास फ्लो त यो हामीलाई चाहिँदैन, यो क्यास फ्लोमा पहिले डेप्रिसिएसन एड भइसकेको हुन्छ, त्यसलाई घटाउने भनेको हो। ल अब डेप्रिसिएसन निकाल्ने कसरी, मैले यहाँ लेखाइनँ, average net income depreciation लेखाइनँ मैले। ल यतापट्टि डेप्रिसिएसन निकालौँ त। Depreciation cost minus scrap value upon life। Depreciation कसरी निकाल्छौँ हामीले, एकछिन लेख्नुहोस् त, cost minus salvage value scrap value upon life, cost of project minus scrap value upon life। तल त लेखिदिएको छु, यहाँ लेख्न भुलेछु मैले। डेप्रिसिएसन क्वेसनमा दिएन भने कसरी निकाल्छन् depreciation, cost minus scrap value upon life। अब यसमा पनि डिसिजन लिनको लागि एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ, अर्को हुन्छ म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट। इन्डिपेन्डेन्ट प्रोजेक्टमा कन्डिसन पुरा भयो भने सबै प्रोजेक्ट सेलेक्ट गर्छौँ, म्युचुअली एक्सक्लुसिभमा बेस्ट अफ the best के गर्छौँ त, सेलेक्ट गर्छौँ। अब यो क्वेसन हेर्नुहोस्, कस्ट अफ प्रोजेक्ट कति छ यहाँ, 20,000, लाइफ कति छ, फाइभ, यही हो फाइभ। अब कस्ट अफ प्रोजेक्ट यहाँ जिरो भनेर दिए पनि त्यही कस्ट अफ प्रोजेक्ट हो, यहाँ जिरो भनेर दिएन, 20,000 लगानी गरेँ, कति वर्षको लागि, 5 वर्ष, पहिलो वर्ष 5,000, दोस्रो वर्ष 5,500, त्यसो यसरी हामीले के गऱ्यौँ त, क्यास फ्लो दियो। अब के सोध्यो रिक्वायर्डमा, एआरआर सोध्यो, एकाउन्टिङ रेट अफ रिटर्न। यसको फर्मुला के हो, एकाउन्टिङ रेट अफ रिटर्नको फर्मुला के हो, फर्मुला के छ? Average net income upon average net income upon average investment चाहियो हामीलाई। क्लियर बुझ्नुभयो? Average net income upon average investment. Average net income भनेको के रहेछ? एभरेज नेट इन्कम भनेको total net income upon number of year. Total अब कसरी निकाल्ने म सिकाउँछु। अनि एभरेज नेट इन्भेस्टमेन्ट भनेको cost of project plus scrap value upon two। यो यसरी निकाल्ने। अब हामीलाई यहाँ क्वेसन दिएको छ। क्वेसन कसरी दिएको छ ल हेर्नुहोस्। क्वेसनमा इयर दियो, क्यास फ्लो दियो। अब यो क्यास फ्लोलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? नेट इन्कममा कन्भर्ट गर्नु पर्यो है त। अब यसको लागि पहिला डेप्रिसिएसन चाहियो। एनुअल डेप्रिसिएसन भनेको cost of project minus scrap value upon life। Cost कति हो? 20,000 minus scrap value, salvage value दियो भने राख्ने, नत्र जिरो राख्ने। लाइफ कति छ? 5। अब हो यो क्यास फ्लोबाट डेप्रिसिएसन घटाएपछि के आउँछ त? नेट इन्कम आउँछ। के अरे क्यास फ्लोबाट डेप्रिसिएसन माइनस गरेपछि के आयो? 5,000बाट 4,000 घटाउँदा डेप्रिसिएसन 5,000 आयो नि। कहाँ छ डेप्रिसिएसन? 4,000 आयो नि। सबैमा 4,000 राख्ने। अनि योबाट घटाएपछि के आयो? नेट इन्कम आयो। अब यो कतिवटा छ? 1, 2, 3, 4, 5, पाँचवटा जोडेर पाँचले डिभाइड गऱ्यौँ। यहाँ जिरो भए पनि पाँचवटा हो। 1,000, 1,500, 2,500, 2,000, जिरो जोड्दा कति आयो? 7,000 अपन पाँच गर्दा कति आयो त? एभरेज नेट इन्कम कति आयो? एभरेज नेट इन्कम कति? 1,400 आयो। एभरेज इन्भेस्टमेन्ट भनेको लगानी गरेको कति हो? 20,000 plus scrap value zero upon two गर्दा एभरेज इन्भेस्टमेन्ट कति आयो? 10,000। अब एआरआर निकाल्ने formula average net income 1,400 upon average investment कति छ? 10,000। यो गर्दा इन्टु 100 गर्दाखेरि कति आयो त? 14% यसको एन्सर आयो। फर्मुला सम्झिने। एआरआरको फर्मुला के रहेछ? Average net income upon average investment। Clear? Long question जहाँसम्म आउँदैन, 2 मार्क्सको तपाईँहरूलाई सोध्न सक्छ। यो फर्मुला के गर्ने? याद गर्ने। अरू सबैमा क्यास फ्लो चाहिन्छ, यसमा के चाहिन्छ? Net income. अनि क्यास फ्लो दिन्छ, नेट इन्कम निकाल्ने कसरी अरे? क्यास फ्लोबाट डेप्रिसिएसन घटाएपछि के आउँछ त? नेट इन्कम आउँछ। ल यति गर्दा।